जति तपाईँ हामी कराउनुहोस्, आखिरमा आउनु त यही पुरानै पार्टी हो।
नेताको तलुवा चाट्ने पनि भन्नुभयो, शब्द ल्याउनु भयो, कति मिठो तलुवा चाट्ने।
हामीलाई राजनीतिक नेता होइन, राजनीतिक म्यानेजर चाहियो।
सरकारले गरेको काम तपाईँ काम हेर्नुहोस्, जहाँ अरबमा कमिसन आउँछ त्यो काम छिटो गर्छन्।
सही राजनीतिक व्यक्तिहरू आए भने यो देश 5 वर्षमा कायापलट गर्न सक्छ।
अख्तियारले पक्रिन्छ भनेर मन्त्री परिषदबाट निर्णय गराउँछन्।
पदबाट हटेपछि भ्रष्टाचारी, पदबाट हटेपछि चोर, यस्तो किसिमको यो जुन विद्वताको जुन परिभाषा छ त्यसलाई परिवर्तन गर्नुपर्छ।
कार्यकर्ता भर्ती गर्ने केन्द्रहरू त्यो मात्रै होइन, सबै ठाउँ खारेज गर्नुपर्छ।
मैले बिआरएको बारेमा बोलेको छु, अनि हेडिङ चाहिँ रवि लामिछाने 100% छुट्छ भन्ने हेडिङ राखिदिएको छ। मलाई चाहिँ त त्यस्तो त नगरिदिनु क्या, त्यो गर्दा तपाईँको पनि मर्यादा जान्छ। सुन्नुहोस् अहिले
तर गिरिबन्धु टी एस्टेट पास गर्ने खालको अध्यादेश चाहिँ हामीलाई चाहिएन।
सक्दैन। इन्भेस्टमेन्ट नभएको भएको कारणले, विदेशी लगानीका कारणले चीन र भारत जस्तो विशालकाय देश जुन 90s 80sमा त्यति ठुलो रिसोर्सेस हुँदाखेरि, त्यति ठुलो जनसङ्ख्या हुँदाखेरि पनि त्यो विकास हुन सकेको थिएन। तर इन्भेस्टमेन्ट त्यो इकोनोमिक रिफर्मले गर्दाखेरि आज चीन 1985देखि र भारत 1990 पछि जुन विकास गर्यो, आज विश्वका एकदम चलायमान शक्तिशाली अर्थतन्त्रलाई वाहक देशको रूपमा आइसके। नेपालमा लगानी भन्छौँ हामी, विदेशी लगानी। यहाँ दुईटा किसिमको लगानीले हामीलाई मार खुवाएको छ। एउटा लगानी विदेशी लगानी पनि हो, अर्को लगानी नेपालमा बसेका योग्य बिजनेसम्यानहरूले बाहिर गएर पनि लगानी गर्न पाउनेलाई पनि लगानी हो। तर नेपालको लगानी के छ भने विदेशी लगानी प्रतिबन्ध ऐन 2021ले के भन्छ भने कुनै पनि नेपालीले, कुनै पनि कम्पनीले, कुनै पनि व्यक्तिले विदेशमा लगानी गर्न पाउँदैन। लगानी गर्न पर्यो भने नेपाल सरकार र राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्छ। सामान्य लगानी नगर लगानी नै गर्न पर्यो भने चाहिँ एप्रुभल दियो भनेको मतलब अब हामी नेपालीले विदेशमा गएर लगानी चाहिँ गर्न नपाइने। अहिले पनि त्यो कानुनलाई कसरी संशोधन गर्न बोलेको छैन। तर के कुरा गर्न नेपालले रोक्दैन? हाम्रा होनहार युवा, हाम्रा होनहार पढे लेखेका व्यक्तिलाई यो देशमा नबस, नोकरी गर्न जाऊ, जागिर खान जाऊ र चाहिँ गल्फ कन्ट्रीमा गएर 50 डिग्री सेन्टिग्रेडमा नोकर भएर बस्छ। घरको हाम्रा दिदीबहिनीहरू आफ्नो अस्मितालाई बेचेर अर्काको घरमा नोकर गरेर बस्न चाहिँ यत्रो ठुलो जान चाहिँ हामी नेपाली चाहिँ बाहिर चाहिँ जान पाउने अरे, काम पनि गर्नुपर्ने अरे, त्यो क्षमता पनि छ अरे, आफ्नो अस्मितालाई स्वतन्त्रतालाई गुमाएर पैसा पनि कमाइदिनु पर्ने अरे। के चाहिँ गर्नु पाइँदैन अरे? मेरो क्षमता लाएर 2 रुपियाँको कम्पनी खोलेर यदि मैले विदेशमा कमाएर त्यो पैसा मैले यहाँ ट्याक्स तिरेर यहाँ ल्याउने नपाउने, यो के हो र? आज हिजो मात्र विदेशी लगानी सम्बन्धीमा कति कुरा सुधारका कुराहरू गरे, हेर्नुहोस् त। हामी नेपालीहरूले के कमाउनु नपाउने, हामी के विदेशमा गएर कमाउनु नसक्ने? र लगानी भनेको विदेशबाट यहाँ मात्रै आउने होइन, उता यहाँबाट उता लानु पाउनु पनि लगानी हो। त्यसैले सुधारको आन्दोलनको पहिलो कुरा लगानीको दृष्टिकोणमा हामीले परिवर्तन गर्नुपर्छ। सुधार गर्नुपर्छ। यो कुरालाई हामीले एजेन्डालाई तपाईँ जस्तो डक्टरहरू, तपाईँ इकोनोमिस्ट, हामी जस्ता व्यक्तिहरूले उठाउनुपर्छ। अब इन्भेस्टमेन्ट लमा लगानी भित्राउने मात्रै होइन, लगानी बाहिर लाने पनि क्षमता र बाहिर कमाएर हाम्रा नेपालीहरूले लाखौँ रुपियाँ कमाएर नेपालमा ल्याउन सक्छन्। अर्को कुरा कस्तो रमाइलो छ, लगानीमा पनि के छ, नेपालमा यति धेरै रेस्ट्रिक्सन छन्, यो एरियामा चाहिँ लगानी गर्न पाइँदैन अरे। एउटा लगानी गर्न नपाउने एरिया के छ भने ल फर्ममा विदेशी ल फर्म आएर यहाँ लगानी गर्न नपाउने। फेरि भन्दै गर्दा विदेशी लयरले यहाँ ल फर्म खोल्दैमा ती विदेशी ल फर्मले चाहिँ कोर्टमा गएर बहस गर्न पाउने होइन, त्यो त छँदैछ। त्यति गर्दा पनि यो टेक्नोलोजी, इन्भेस्टमेन्ट, त्यो जो विभिन्न प्रोजेक्ट फाइनेन्सिङ लका कुराहरू, एग्रिमेन्टहरू, ठुल्ठुलो प्रोजेक्टलाई ठुल्ठुलो लयरहरू चाहिन्छ, त्यस्तो ल भएको यहाँ ल फर्म आउनु नपाउनेहरू नपाउने भएपछि हामीले आफ्नो क्षमता चाहिँ विकास गर्न सकेनौँ। विदेशमा अन्तर्राष्ट्रिय स्तरको ल प्र्याक्टिस हामीले गर्न पाएनौँ। तर नेपाल सरकार एकातिर यस्तो ल ल्याएर ल फर्मलाई आउन दिँदैन, यहाँ लगानी गर्न दिँदैन। तर ऊ के गर्छ भने नेपालमा विदेशी लयर हाम्रा छैनन्, नेपाली लयर छैन जसले प्रोजेक्ट फाइनेन्सिङ ल ठुल्ठुला परियोजनामा हाइड्रो इन्फ्रास्ट्रक्चर एयरलाइन्सको एग्रिमेन्ट हेर्ने लयर छैन भनेर कुनै पनि परियोजना या लोन लिँदाखेरि लाखौँ डलर चाहिँ विदेशी लयरलाई राख्ने चाहिँ राख्छ। फेरि विदेशी लयर $1000 पर आवर बसेर काम गर्दा मैले $200 पनि नपाएको अवस्था छ काम गर्दा। कस्तो हाम्रो विडम्बना यो देश, कस्तो सोच होला। विदेश यहाँ लयर छैन भनेर विदेशीलाई $1000 तिरेर ऋणको पैसा ल्याउने अरे, हामी लयरसित बसेर काम गर्छु भनेर ल फर्मलाई पनि ल्याउन नपाउने अरे, मैले गरेर बाहिर ल फर्मसित काम गर्छु भन्दा पनि गर्न नपाउने। हेर्नुहोस् त कति बाँचेको छ। हामी राणाकालमा कि विदेश नेपालीले बाहिर गएर कमाउनु हुँदैन, क्षमता वृद्धि गर्नु हुँदैन, शासन हामीले गर्नुपर्छ, यिनीहरूलाई अशिक्षित बनाउनुपर्छ भन्ने जुन दृष्टिकोणको छ विदेशी लगानीमा, यस्तो कुरालाई यही कुरामा पहिला लगानीमा नै सुधार गर्नुपर्छ भनेर रिफर्म आन्दोलनको एउटा पहिलो।
एउटा पोइन्ट त्यो पनि हुनुपर्छ भन्ने कुरा आयो। म दोस्रो नेपालमा हेर्नुहोस् त, अस्ति भर्खरै केही दिन अगाडि हाम्रो सरकारको परराष्ट्र नीति, आर्थिक नीति, कुटनीति कति कमजोर छ भन्ने कुरा मैले बोलेको पनि छु। जब केपी शर्मा सम्माननीय प्रधानमन्त्रीज्यू चाइना जानुभयो, सुन्नुहोस् है, एउटा एकदमै इम्पोर्टेन्ट कुरा म पत्रकार साथीहरूलाई, यो खालि टिभी हेरेर खालि आफ्नो मात्रै हाम्रो एउटा लेख बोल्ने, तपाईँको हेडिङ आफ्नो राख्ने मात्रै नगर्नुहोस्। हामीले जे बोलेको छ त्यही हेडिङ राखेर बोल्छ, लेख्दैन जनताले कति बुझ्छन्। अहिले कति सोसियल मिडियामा के छ भने मैले बिआरआईको बारेमा बोलेको छु, अनि हेडिङ चाहिँ रवि लामिछाने 100% छुट्छ भन्ने हेडिङ राखिदिएको छ। मलाई त त्यस्तो त नगरिदिउ क्या, त्यो गर्दा तपाईँको पनि मरेर जान्छ। सुन्नुहोस् अहिले भनिदिन्छु, केपी शर्मा ओलीज्यू चाइना जाने बेलामा के कुरा भयो भने हामी चाइनामा ऋण लिने कि नलिने। केपी शर्मा ओलीजीले चाहिँ ऋण पनि लिनुपर्छ, त्यो चाहिँ सहुलियतपूर्ण ऋण। नेपाली कङ्ग्रेसले के भने होइन, चाइनाबाट ऋण लिने होइन, हामीलाई अहिले ऋण लिने अवस्था छैन, धेरै ऋणले जागिएका छौँ, हामीले अनुदान लिने कुरा त राम्रो हो। तर हामीले के भन्नु पर्थ्यो भने हामी चाइनामा गएर अनुदान मात्रै लिन्छौँ, ऋण लिँदैनौँ भन्नु होइन कि गएर कुरा गर्ने, ल हामी ऋण पनि लिन आउँछ तयार छौँ, अनुदान पनि लिन तयार छौँ, तर अहिले चाहिँ हामीलाई अनुदान दिन्छ, आज म भोलि ऋण लिने अवस्था चाहिँ भोलि लिउँला, आज छैन भन्नु पर्नेमा हामी चाइनाबाट आएको ऋण भनेको पोखरा जस्तो घटना हुन्छ, अनि अब के अरे चाहिँ श्रीलङ्का जस्तो हुन्छ, हामी लिँदैन, चाइनाको ऋण लियो भने हामी ठगिन्छौँ भनेर के भन्ने हो त भन्दाखेरि हामीले अनुदान लिने राम्रो कुरा। अनि के भने हामी अनुदान लिन्छौँ भनेर अनुदानको लागि सिग्नेचर पनि भएन, एउटा बिआरआई सम्झौता भन्ने सिग्नेचर भयो है। अनि त्यो सिग्नेचरमा सबै कुरा हामी यो प्रोजेक्टमा यति पैसा दिन्छौँ, हामी लगानी त अनुदान त लिँदैनौँ, टेक्निकल एसिस्टेन्ट र के अरे ग्रान्ट फाइनेन्सिङ, एड फाइनेन्सिङ गर्छु भनेर भन्यो। अनि सबै सबै लेख्दै गएर लास्टमा एउटा शर्त, ठुलो एग्रिमेन्ट 9 पेजको एग्रिमेन्ट गर्दाखेरि एउटा शर्त राखेको छ, माथि जे भने पनि यो सम्झौता मलाई आएको कागजमा यो सम्झौतामा लेखिएका कुनै शर्त यो सम्झौता पनि होइन, यो सम्झौता चाहिँ भियना कन्भेन्सन अनुसार इन्टरनेसनल सम्झौता पनि होइन, यो सम्झौताबाट सिर्जेको दायित्व चाहिँ हामीलाई लागू हुँदैन भनेर लेख्नुभयो। र नेपाल र भारत, चीन या नेपालसित कुनै पनि द्विपक्षीय सम्झौता भयो भने त्यसलाई भियना कन्भेन्सन ल अफ ट्रिटीले सम्झौता या सन्धि भन्छ। त्यो कागज यस्तो लागि त्यो कागजको कानुनी नै हुँदैन, त्यो कागज त गरियो सबै चिज भन्यो तर यो लागू हुँदैन भनेर ल्याइएको थियो। तर रमाइलो पक्ष सुन्नुहोस्, हो ल अब नेपालले ऋण लिने भएन, अनुदान त नलिनु होला, पछि लिनु होला भनेको त्यसको 15 दिनपछि अर्थमन्त्रीजीले एडिबी र वर्ल्ड ब्याङ्कबाट एउटा चाहिँ 20 मिलियन डलर, 20 अरब र 25 अरब लोन लिनुभयो। यो के हो त? हाम्रो एकातिर हामी ऋण लिँदैनौँ भनेर चिनसित गयौँ अनुदान देऊ भन्ने, र त्यहाँ अर्थमन्त्री र अर्थ सचिव पनि गएका छैनन्। जबै लगानीको कुरामा अर्थमन्त्री र त्यो मन्त्रालयको समन्वय हुनुपर्ने थियो, त्यो भएन। अब के भयो त भन्दाखेरि यहाँ आएर ऋण लियो। हाम्रो नीति कस्तो होला त? कुनै ठाउँमा अब के चाइनाको मात्र ऋण नलिने, अरूको चाहिँ ऋण लिने भने हो, भोलि भारतसित के गर्ने, भोलि जापानसित के गर्ने, यस्तो दुविधा कुरा यो सुधार आन्दोलनमा यस्ता किसिमका फितलोपन मलाई हुन त त्यो एग्रिमेन्टमा कि त मैले दिएको जुन परराष्ट्र मन्त्रालयको वेबसाइटमा राखेको एग्रिमेन्टका शर्त गलत छन्, भित्र लुकाइएको छ, अर्कै छ भने भन्नु छैन। मैले पाएको शर्त यदि सही हो भने चाहिँ त्यो सम्झौताको कानुनी अस्तित्व छैन। यस्तो किसिमको विडम्बनापूर्ण देशमा हामी लगानी यो चाहिँ विधि अर्थतन्त्रमा कसरी सहयोग लिने, नीति कुटनीतिलाई कसरी सञ्चालन गर्ने कुरा यति हल्लुङ्गो रूपबाट हामी गर्छौँ। यसले आजको दिनमा न भारतसित हाम्रो सम्बन्ध राम्रो छ, न चिनसित हाम्रो नराम्रो सम्बन्ध। हामी कुटनीति रूपबाट धेरै असल छ, जबकि हामी जस्तो सानो दुई देशमा चाहिँ दुईवटा ढुङ्गाको तरुलको देशले चाहिँ दुईसित यस्तो समन्वयपूर्ण एउटा चाहिँ इक्विडिस्टेन्स राखेर सम्बन्ध राख्नुपर्ने थियो, त्यसलाई पनि हामीले हेर्नुपर्छ। म अब अर्को एउटा कुरा चाहिँ लगानी नेपालमा हेर्नुहोस् त, अब यो अर्थतन्त्र किन चलायमान भएन? आज ब्याङ्कमा लोन छ अरे हेर्नुहोस् है, 20 अरब चाहिँ खरब छ, ब्याङ्कले राख्न नसकेर राष्ट्र ब्याङ्कले त्यो खिचेर आफूसित खातामा राखेर 2% 30% ब्याङ्कलाई ब्याज दिएको छ। भनेको मतलब नेपालमा लगानीको लागि अर्थतन्त्र चलायमानको लागि पैसाको कमी छैन, लगानी किन हुँदैन त, किन ऋण लिँदैन? यो देशमा एउटा सबभन्दा खतरनाक कुरा के छ भने जुन देशमा क्रेडिबिलिटी बेस लगानी गर्ने कि चाहिँ कोल्याटरल बेस लगानी गर्ने, क्रेडिबिलिटी बेस लगानी भनेको जसले कुनै उद्योग धन्दा चलाउन चाहन्छ उसले पैसा, उसको परियोजना कस्तो छ, उसले आम्दानी गर्न सक्छ सक्दैन, उसले सञ्चालन गर्न सक्दैन, त्यो हेरेर चाहिँ ब्याङ्कले ब्यालेन्स गर्यो भने पैसै कोल्याटरल नभएको मान्छेले नै राम्रो आइडिया लिएर उद्योग चलाउन सक्छ। नेपालमा त्यो चाहिँ के अरे यो योजना बेस चाहिँ लगानी छैन, प्रोजेक्ट बेस लगानी हुँदैन, यहाँ कोलाट्रल बेस लगानी हुन्छ। कोलाट्रल बेस लगानी हुने बित्तिकै के भने छ भने 20-60% मात्रै लोन दिने अरे, 60-40% नदिने अरे। अब जग्गाको भाउ के गर्ने? जति धेरै जग्गा बढायो भाउ बढाइदियो, कोलाट्रल लियो, उति धेरै ऋण आउने। अनि 2 लाख नपर्ने जग्गालाई 20 लाख 50 लाख भनेर राखिदियो, ऋण लियो अनि भाग्यो। हेर्नुहोस् त, जबसम्म यो देशमा किन छैन भने अब अनि अहिले डुब्यो, ब्याङ्कहरू अचम्म भयो, कोलाट्रलमा राखेर दिँदा पनि नन पर्फर्मिङ एसेट भएर ब्याङ्क धराशायी भएको छ, लगानी गर्न पनि सक्ने अवस्था छैन। ऋण लिँदाखेरि पनि के छ भने आज 5%मा 7% लियो, पछि भोलि नियम बनाएर 16% बढाइदिन्छन्। यसले गर्दा कोही पनि मान्छेले ऋण लिन सक्ने अवस्था छैन। अर्थतन्त्र यो कोलाट्रल बेस ऋणलाई अन्त गरेर प्रोजेक्ट बेस चाहिँ यो लगानी गर्ने प्रवृत्ति छ। अमेरिका, बेलायत, भारत जस्तो देशमा कोलाट्रलमा मात्रै लोन कसैले पनि दिँदैन। नेपालमा कोलाट्रल भएन भने 1 रुपियाँ पनि लोन पाइँदैन। यो सिस्टमले गर्दाखेरि अर्थतन्त्र सुधार गर्न चाहँदैन। यो सुधार आन्दोलन यसलाई पनि सम्बोधन गर्ने गर्नुपर्छ। अब सानो म पोलिटिकल रिफर्मको कुरा गरेँ। आज पोलिटिकल रिफर्म चाहिँ चाहिएको छ। पोलिटिकल रिफर्म भएन भने जति तपाईँ बोल्नुहोस्, जति तपाईँ हामी कराउनुहोस्, आखिरमा आउनु त यही पुरानै पार्टी हो। पुरानो पार्टीलाई हटाउन सक्दैन। हाम्रो संविधानले के गरिदियो? हाम्रो संविधानले के गरिदियो भने चुनाव व्यक्ति जनताले होइन, चुनाव पार्टीको टिकटले बेच्ने। पार्टीको टिकट भन्ने बुझ्नुभएको छ है। पार्टीको टिकट भने के भने कुनै पार्टीले नेपाली कङ्ग्रेसकोले चाहिँ रुख चिन्ह, एमाले सूर्य चिन्ह, यी चिन्ह राखेपछि भोलि निर्वाचन आयोगले पनि चुनाव लड्न गयो भने ती नेताका जे जे टिकट छ त्यही अनुसार लड्नु भयो। नेपाली कङ्ग्रेसले जनताको होइन, कार्य समितिमा जसले जिम्मा लिएको छ, एमाले नेताले जसले कार्य समितिले जिम्मा लिएको छ उसले कन्ट्रोल, जसले पार्टी कन्ट्रोल गरेको छ उसले टिकट दिन्छ, जो टिकट पाउँछ उसले चाहिँ चुनाव लड्छ। नेपाली कङ्ग्रेस, एमाले र माओवादी तिनटैले नेपालमा सञ्जाल बढाएका छन्। अब के छ भन्दाखेरि जसलाई टिकट दियो ती मान्छेले चुनाव लड्नु पर्ने चाहिँ जनताबाट चुनाव लड्नु पर्ने, चुनाव जितिसकेपछि जनताको नेताको चाकरी गर्नु पर्ने, किनभने नेताको चाकरी गऱ्यो भने टिकट नपाइने, टिकट नपाएपछि त्यो चिन्हबाट चुनाव लड्नु पर्ने, या त स्वतन्त्र भएर लड्नु पर्यो। टिकट कसलाई दिने? अरू उसले ऊ यिनीहरू पार्टीमा जसले चाहिँ यिनीहरू पार्टीबाट चाहिँ चुनाव जित्छ उसले नै टिकट पाउने हैसियत राख्छ। टिकट पाउने हैसियत मान्छेलाई पार्टीले तुरुन्त चाहिँ टिकट दिनैपर्छ, उसको इच्छाले दिन्न भन्न पाउँदैन। यो किसिमको चुनाव रिजल्ट गर्नुहोस्, 90% नेपालको समस्या सल्भ हुन्छ। तर के भनिन्छ भने यो गर्नु हुँदैन, पैसाको खेल हुन्छ, यसो हुन्छ भनिन्छ। होइन, जनताप्रति अकाउन्टेबल सिस्टम चाहिँ प्राइमेरी सिस्टम हो। कुनै पनि टिकट पाउने व्यक्तिले नेताको मुख हेरेर होइन, ती जनताको मुख हेरेर चाहिँ उसले काम गर्छ। किनभने भोलि मैले राम्रो काम जनताले गरिँदैन, मलाई जनताले टिकट दिँदैन, मैले प्राइमेरीमा चुनावमा हार्छु, प्राइमेरीमा चुनावमा हार्यो भने मैले टिकट पाउँदैन भन्छ। तर आज के छ भने त्यो प्राइमेरी सिस्टम नभएको हुनाले नेताको चाकरी गर, जनतालाई लातमा जाओस्, जे होस्, जनतालाई नेताले टिकट काट्यो, जसलाई टिका लायो उनी निर्वाचन हुनेछ। यी यावत कुराले गरेर अब एउटा चाहिँ कुरा के गरौँ भने यो सुधार आन्दोलन, अर्थतन्त्र यो नेपाल सुन्दर छ, हामी सक्षम छौँ देश गर्न, हामीलाई सही नेतृत्व पायो भने, सही राजनीतिकमा व्यक्तिहरू आए भने यो देश 5 वर्षमा कायापलट गर्न सक्छ। 10 वर्षमा त हामी धेरै धनी विदेश हुन सक्छौँ। हाम्रो जनसङ्ख्या सानो छ, हामीसित रिसोर्स छ, हामीसित जलाधारको हाइड्रो इलेक्ट्रिसिटीको अपर्च्युनिटी छ, हामीसित टुरिज्म छ, हामीसित योग्य व्यक्तिहरू होइन आइटीमा यति ठुला कामहरू गरेका छन्। यस्ता ठाउँहरूमा चाहिँ हामीले चाहिँ काम गर्न सक्ने हामी चाहिँ क्षमता छ। हामीलाई राजनीतिक नेता होइन, राजनीतिक म्यानेजर चाहियो। उनीहरूले देशलाई ल एन्ड अर्डर र यो नीति कार्यान्वयनमा सहज गराइदिनु, लगानी गर्ने, विकास गर्ने प्रत्येक जनताले गर्न सक्छन्। बाटो बनाइदिनुहोस्, इलेक्ट्रिसिटी ठाउँ ठाउँ लगाइदिनुहोस्, रेल रोडलाई चाहिँ फोकस गर्नुहोस्, भोलि अर्थतन्त्रलाई आफै चलायमान हुन्छ। हेर्नुहोस्, आज पर्यटन डुब्यो भन्छ, अरू सबै कुरा छोडिदिनु, पर्यटन डुब्न नेपालमा 50% पर्यटन विदेशी आएर होइन, 50% टुरिज्म बच्ने भनेको इन्टरनल डोमेस्टिक टुरिज्म हो। आज पोखराको बाटो, भैरवाको बाटो, पोखराको चाहिँ यो चाहिँ बुटोलको बाटो जम्मै ठाउँमा ब्लक छैन, बाटो बनाइन्छ। मान्छे व्यक्तिगत रूपबाट परिवार लिएर घुम्न जाने अवस्था छैन, सबै होटल डुब्दैन। अनि जुन बेलामा टुरिज्म सबभन्दा बढी हाई डिमान्ड छ एयरपोर्टमा, त्यो बेलामा राताराती फ्लाइट काटेर अनि पिच बनाउँछ अरे। वैशाख, भदौ, असोज, कार्तिकमा गरे के हुन्थ्यो? त्यो असारमा गरे के हुन्छ? पुस डिसेम्बर जनवरीमा गरे के हुन्छ? त्यो बेला जुन टाइममा टुरिज्म आउँदैन त्यो बेलामा चाहिँ के काम गर्न दिने नदिने, अनि जुन बेला टुरिज्म हुन्छ त्यो बेला चाहिँ बन्द गरेर अनि अनि 20,000 हुने टिकट 60,000 बिक्री हुने, 50,000 टिकट 70,000 हुने। यहाँबाट चाहिँ बेलायत वा अमेरिका जानु पऱ्यो भने 1.5 लाख, 2 लाख, 2.5 लाख टिकट दिनुपर्ने यस्तो परिस्थिति। किनभने भन्नुको मतलब के भने यो देशमा शासनमा बस्ने व्यक्तिहरूले जनतालाई केन्द्रबिन्दु बनाएर नीति बनाइँदैन, जनतालाई केन्द्रबिन्दु बनाएर र चाहिँ उनीहरूले चाहिँ काम गर्दैनन्। फेरि के छ, विज्ञता हेर्नुहोस् है, एउटा भन्दै हुन्थ्यो विज्ञ, जो मान्छे विज्ञ छ त्यो त अविज्ञ। यहाँ गोरखपुरको चाहिँ डिग्री ल्याएको मान्छे पनि त्यत्तिकै बराबर, अक्सफोर्डबाट पिएचडी गरेर आएको मान्छे त्यति बराबर। क्षमता मैले भन्नुभयो त व्यक्ति राम्रो, व्यक्तिको क्षमता होइन कि व्यक्तिको कुन व्यक्तिलाई मैले चाहिँ विद्वता बनाएँ। यहाँ विद्वता पढेर हुँदैन, यहाँ विद्वता मेहनत गरेर हुँदैन, यहाँ विद्वता सडक सडकमा हिँडेर जनतालाई सेवा गरेर हुँदैन, यहाँ विद्वता कुनै पदेन विद्वान पदेन इमान्दार भन्ने यो सिद्धान्त रहेछ। त्योमा पदमा पुगे सबै इमान्दार, पदमा पुगे सबै इमान बेइमान के विद्वान, पदबाट हटेपछि भ्रष्टाचारी, पदबाट हटेपछि चोर। यस्तो किसिमको यो जुन विद्वताको जुन परिभाषा छ त्यसलाई परिवर्तन गर्नुपर्छ। अब तपाईँको जस्तो मिडियाबाट हामी के चाहन्छौँ त भन्दा तपाईँ जस्तो मिडियाको माध्यमबाट यी हाम्रा दृष्टिकोणहरू, यी जनताका चाहना, जनताको चाहनाको क्वेसन तपाईँ हामीलाई सोध्ने, हामी जनतालाई र समाजलाई हित हुने कुरा हामी देख्छौँ। र हामी पनि मैले भनेको कुरा मै मात्र विज्ञ हुँ भने होइन, म पनि गलत हुन सक्नु होला, अर्को मान्छेले राम्रो दृष्टिकोण पनि दिन सक्ला। यी जुन तपाईँ जस्तो चौथो अङ्ग सरकारको हुन्छ, यो मिडियाको साथीहरूलाई यी सम्प्रेषण गरिदिनुहोस्। यस्ता कार्यक्रममा आज मलाई अचम्म लाग्यो, उहाँले गरेको कार्यक्रममा यति मान्छे आइदिनु भएको छ, यो आउने गर्नुहोस्। यो भनेको निष्पक्ष रूपबाट बोल्ने हो, यहाँ कुनै पोलिटिकल पार्टीलाई चाहिँ हामीले प्रतिनिधित्व गरेका छैनौँ, हामी सबै स्वतन्त्र हौँ होला, सबै व्यक्तिको आफ्नो पोलिटिकल पार्टीमा आबद्धता होला, तर आजको दिनमा पोलिटिकल पार्टीको आबद्धता भन्दा देशप्रतिको यो नेपाली जनताप्रतिको जुन आबद्धता, उनीहरूको हित र भलाइको आबद्धता बढी महत्त्व रहेछ। हामी त्यो चिजमा अगाडि बढौँ। भोलिका दिनमा तपाईँले यही कुरा जान्नु भन्दै म आफ्नो शब्द पढाउँछु, केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ।
अतिवादको कारणले अथवा अभावको कारणले गर्दाखेरि आज यी सबैको शिकार भएका मानिसहरूको लागि 3 करोड नागरिकहरू यी सबैको शिकार भएकोले सबैजना अप्ठ्यारोमा परेका छन् र उनीहरूले अप्ठ्यारोमा परेको कारणले उनीहरू अरुचि छ उनीहरूलाई अथवा उनीहरूलाई असन्तुष्टि बढेर गएको छ, जसले गर्दाखेरि आतङ्कित भएका छन् मानिसहरू, अनादर बढेको छ। यो सबै कारणले गर्दाखेरि हाम्रो गोपीलाल सरको निन्द्रा पनि हराएको छ, अनिन्द्रा छ। यो अनिन्द्रा भएकोले रातभरि सोच्नुभयो, किनभने उहाँले भन्दै हुन्छ 24 घन्टा खोल्नु पर्यो भनेर। रातभरि गोपीलाल सरले सोच्नुभयो, यो सबै अबाट म तपाईँलाई भने, अनि अनामनगरमै आएर उहाँले घोषणा गर्नुभएको छ। भनेपछि यो कस्तो ताल मिलेको छ। त्यसैले यो सबै यो जुन अराजक स्थिति छ अथवा यो अन्यायमा परेका मानिसहरूको पक्षमा विशेष गरेर सुकेका ओठहरू रसाउन् भनेर, मानिसका सुकेका ओठहरू रसाउन् भनेर ट्याक्सको कुरालाई पहिलो ग्राह्यतामा राखेर उहाँले कुरा गर्नुभएको छ। यो अनामनगरबाटै माघ 5 गते नै सुरु गर्नुभएकोले उहाँलाई र उहाँको टिमलाई म सबभन्दा पहिले बधाई दिन चाहन्छु। यसले लामो समयसम्म यो अभियान अगाडि बढोस् र यसले निष्कर्षमा पुगेर सुकेका जनताका ओठहरू रसाउनलाई सहयोग पुगोस् भन्ने मलाई लाग्छ। अमेरिकाको स्वतन्त्रता सङ्ग्रामको हेर्नुभयो भने अमेरिकाको स्वतन्त्र सङ्ग्राम हुने कारणहरूमध्ये धेरै कारणहरू ट्याक्सको कारणले भएको छ। तपाईँले हेर्नुभयो भने त्यहाँ विवाह गर्दा पनि ट्याक्स लाग्ने भएकोले त्यो त्यहाँको युवाहरूले युवतीहरूले विभिन्न सङ्गठन खोलेर विरोध गरेका थिए। तपाईँले चियामा ल्याएर टी ट्याक्स लगाउने भन्नेदेखि लिएर स्टाम्प ट्याक्सदेखि लिएर धेरै किसिमको दर्जनौँ ट्याक्सहरू, यहाँ त उहाँले 46वटा ट्याक्स छ भन्नुभएको छ अहिले यहाँ हेर्नुहोस् है नेपालमा। त्यहाँ दर्जनौँ ट्याक्सको विरुद्धमा अमेरिकनहरूले आन्दोलन गरेर सक्सेस भए, यहाँ त 46वटा छ। यतिसम्म भनिन्छ व्यङ्ग्य गर्ने हो भने बच्चा जन्मिँदाखेरि 1000 रुपियाँ मुठीमा लिएर जन्मिनुपर्छ, किनभनेदेखि त्यहाँ जन्मदर्तादेखि सुरु हुन्छ यो ट्याक्स लिने भन्ने कुरा गरिन्छ। भने यस्तो देशमा ट्याक्सै जता गयो त्यता ट्याक्स, यता फर्क्यो ट्याक्स, उता फर्क्यो ट्याक्स, यो ट्याक्सले थिचिएको, ट्याक्सको भ्याडीले थिचिएको पेलिएका नेपाली जनताहरूको लागि उकास्नको लागि ट्याक्स फ्रीका धेरै नाराहरू उहाँले दिनुभयो। त्यसको लागि ती सबै पुरा नहोलान्। यहाँ धेरै मागहरू छ। म कहिलेकाहीँ बीपी कोइरालालाई सम्झिन्छु। बीपी कोइरालालाई गिरिजा प्रसाद कोइरालालाई भन्नुभएको थियो अरे, एकैपल्ट धेरै माग राख्यो भने पुरा गर्दैन, थोरै माग राख्नु, पुरा गरिसकेपछि आन्दोलन जनतालाई के हुन्छ, ए माग पुरा हुँदो रहेछ, जनता पनि पछि लाग्छन् अनि सक्सेस हुन्छ। थोरै माग राख्नु पहिले, एकैचोटि धेरै नराख्नु भनेको छ। त्यसैले यो 46वटै कर चाहिँ मिना नगराउनु होला। अलिकति केही करहरू यस्ता छन् जुन करहरू, तर उहाँको एउटा तर्क चाहिँ गजब छ। कर जति हाम्रो लिन्छन् त्यो कर विदेशमा हेर्नुभयो भने युरोपियन कन्ट्रीहरूमा पछि त्यो कर फिर्ता हुन्छ।
यहाँ त के छ, गरिब जनतासँग कर लिन्छन् उद्योगपतिहरूले र उद्योगपतिहरूको अरबौँ कर मिना गर्नलाई समिति बनाउँछ सरकारले। त्यसको बारेमा पनि एक कुरा उठ्नु पर्यो है सर। यो कुरा यहाँ उठेन, म अघि नै सुने, यो कुरा उठाउनु भएन उहाँले। यहाँ थाहा छ तपाईँहरूलाई, यहाँ के हुन्छ भनेदेखि यहाँ व्यापारीहरू कस्तो व्यापारी छन् भने मैले फेरि बीपी कोइरालालाई सम्झिन चाहन्छु, किनभनेदेखि मैले भर्खरै एउटा पुस्तक लेखेको छु फेरि, त्यो के भनेदेखि स्थानीय सरकारको लागि बीपीवाद भनेर। बीपीले के भन्नुभएको छ भने उद्योगपतिहरू विभिन्न क्यारेक्टरका हुन्छन्, वैदेशिक लगानी ल्याएर ती उद्योगपतिहरूले जुन कमाउँछन्, जुन उद्योगपतिले कमाएको पैसा विदेश लगेर फेरि खर्च गर्छन्, त्यस्ता उद्योगपतिलाई यहाँ अवसर नदिनुहोस्। राष्ट्रवादी उद्योगपतिहरू जसले कमाएको पैसा नेपालमै खर्च गरोस्, त्यस्ता उद्योगपतिलाई अगाडि बढाउनुपर्छ र वैदेशिक लगानी त्यस्तो लिनुहोस् जसको प्राविधिक ज्ञान नेपालीलाई हुनुपर्छ। नेपालीले आफै जनशक्ति प्रयोग गरेर त्यसलाई उत्पादन गर्न सक्छन्, त्यस्तो सहयोग लिनुहोस्। तर भएको पैसाको 90% विदेशीले लग्यो भने अनि तपाईँले के लिनु, त्यस्तो चाहिँ नलिनुहोस् भनेर बीपी कोइरालाले भन्नुभएको थियो। त्यो अहिले गोपीलालजीले यहाँ भनिराख्दाखेरि मलाई के लाग्यो भनेदेखि बीपी कोइरालाले त्यो भनेको कुरा काङ्ग्रेसहरूले त लागू गरेनन्, देखाउने मुखौटो बनाए, तर के गरे भनेदेखि बाहिर मुखौटो बीपीको राखे, भित्र चाहिँ के गरे तर मार्ने कामहरू गरे। त्यसैले विकल्प चाहिएको छ जनतालाई, विद्रोह चाहिएको छ। माघ 5 गते मधेस आन्दोलन भएको, नेपालको मधेस आन्दोलनमा मैले विद्यावारिधि गरेको हेर्नुहोस्, एक दिन हो लाहानमा माओवादीहरूले एकजना विद्यार्थी रमेश महतोको हत्या गरेको दिन, त्यहीँबाट त्यो आन्दोलनले उग्र रूप लियो र मैले धेरै विद्वानहरूको नाउँ उहाँले लिनुभयो। के भनिन्छ भनेदेखि यो जुन आन्दोलन उहाँहरूले गर्न खोजिरहनु भएको छ, यो आन्दोलनमा कहिलेकाहीँ के हुन्छ भनेदेखि कसरी आन्दोलन उत्पत्ति हुन्छ त भनेर विभिन्न सिद्धान्तहरू छ। अब फ्रान्सको राज्य क्रान्ति हेर्नुहोस्, त्यतिखेर त्यहाँ पनि के थियो भनेदेखि समाज 3 तहको थियो, सामन्त वर्ग थिए, राजाहरू थिए, धर्मका धार्मिक सामन्त टाइपका थिए र जनता किसानहरू त फेरि तेस्रो श्रेणीमा थिए। तेस्रो श्रेणीले दुईटा श्रेणीको विरुद्धमा आन्दोलन गर्नु पर्यो। यहाँ पनि त्यस्तै 3टा श्रेणी, 4टा श्रेणी, 5वटा तहसम्म छ। त्यसैले तल्लो तहका मानिसहरूलाई आन्दोलन गर्नको लागि तल्लो तहको आवाज उठाइदिनुपर्छ। ग्रास रुटको, गाउँघरको, सुकुम्बासीको कुरा उहाँले उठाउनु भएको छ, यो चाहिँ गजबको छ। किनभने सुकुम्बासीहरूलाई जग्गा दियो भने यहाँ जग्गा प्रति के अरे जुन प्रति जग्गा भइरहेको छ, अब त्यो जग्गा बाँडेर खेती काम गर्ने मान्छेलाई दिन सकियो भने र उहाँले भने यसो राजदूतहरूलाई तलब खानको लागि मात्रै पठाउने होइन कि हाम्रो जे उत्पादन छ त्यो उत्पादन विदेशमा सप्लाई गर्ने खालको भने आर्थिक दृष्टिकोणले हेर्ने गरी जुन उहाँहरूले यो अभियान चलाउँदै हुनुहुन्छ, यो रिफर्म मुभमेन्ट चलाइरहनु भएको छ। किनभनेदेखि राजनीतिक मुभमेन्ट धेरै भइसक्यो, अब राजनीतिक मुभमेन्टलाई अब मार्केट लिँदैन। अबको मुभमेन्ट भनेको आर्थिक मुभमेन्ट नै गर्नुपर्छ, अर्थक्रान्ति नै गर्नुपर्छ। अर्थ राजनीति गर्न सकियो भने त्यो चाहिँ फेरि के देखेँ मैले भनेदेखि उहाँको जुन रिसर्च छ त्यसबाट गोपीलाल सरले अथवा उहाँको टिममा जुन फिगरहरू हुनुहुन्छ उहाँहरूले त्यो इकोनोमिक कुरालाई राजनीतिमा अन्तर्घुलन गरेर, कहिलेकाहीँ अन्तर्घुलनको कुरा हुन्छ, दुईटालाई अन्तर्घुलन गरेर उहाँहरूले अगाडि बढाउन सक्नुहुन्छ जस्तो मलाई लागेको छ। तर यहाँ के देखिन्छ भनेदेखि उहाँहरूले केही कुराहरू जस्तो सामाजिक र आर्थिक आन्दोलन गर्ने भनेर स्वीकार गरिसक्नु, यहाँ पोलिटिकल मुभमेन्टको कुरा उहाँहरूले गर्नुभएको छैन। हामीले गर्ने भनेको सामाजिक रूपान्तरणको लागि, आर्थिक रूपान्तरणको लागि भनेको छ, यसमा हामी सहमत हुनुपर्छ। तर यो के भने जुन नीतिले नेपालको विकास भएको छैन त्यसको विरुद्धमा हामी लाग्छौँ भन्नु उहाँले। पोलिसी बनाउने सरकारले पोलिसी बनाएको हो कि पोलिसीको जुन हुन्छ यहाँ नेपालको पोलिसीहरू त पोलिसीको परिभाषा साँच्चीकै गर्ने हो भने मन्त्रीले भन्छ मैले पोलिसी बनाएँ, तर त्यो पोलिसी हुँदैन, कहाँनिर भ्रष्टाचार आउँछ। कर्मचारीले के गर्छ भनेदेखि ल यो काम गर्नु पर्यो, एउटा पोलिसी बनाउनु पर्यो भनेदेखि होइन अख्तियार लाग्छ, होइन यो त म फेरि फस्छु भन्छन्, होइन हजुर यसमा 2 अरब चाहिँ आउँछ नि, हँ 2 अरब आउँछ, त्यसो भए लागे पनि लागोस् लु भनेर भटाभट काम गरिहाल्ने। सरकारले गरेको काम तपाईँ काम हेर्नुहोस्, जहाँ अरबमा कमिसन आउँछ त्यो काम छिटो गर्छन्। म यसपालि दसैँ तिहारको बिचमा कर्णाली प्रदेशमा घुम्न गएको थिएँ, एकजना नेतासँग भेट्दा गर्दा उहाँले के भन्नुभयो, सर प्रदेश त आयो तर प्रदेशमा मैले लगेर 7वटा विकासको बजेट ल्याइदिनु भने योजना दिएँ, 7वटा त सक्दिनँ, 2टा चाहिँ म स्योर राखिदिन्छु भनेर हाम्रै चेलो अर्थमन्त्री थियो, गरिदिन्छु भन्नु केटोले भन्नुभयो। हेर्नु उहाँले चेलो थियो अर्थमन्त्री, 2टा चाहिँ म गरिदिन्छु हजुर अङ्कल भनेर भन्यो। अनि 2टा आउँछ भनेर रातो किताबमा आएन। अनि किन आएन भनेर बम्किन गएको, उसले त खै छुटेछ कसो भएछ, अर्कोपल्ट राखिदिनु चिप्लो कुरा गरिहाल्यो। यसो बुझेको त के रहेछ भनेदेखि हामीले गलत बाटो लिएछौँ सर भनेर उहाँले भन्नुभयो। के गलत बाटो त भन्दाखेरि ठेकदारहरूले मार्फत गएको भए ठेकदारहरूले के गर्दो रहेछ भने 20% क्यास पहिले नै बुझाएर आफ्नो कार्यक्रम पार्ने, अनि ठेकदार मार्फत गएको भए त्यो काम हुने रहेछ। गलत बाटो अपनाइएछ, किन नेताहरूलाई त पैसै चाहिँदो रहेछ, ठेकदारले क्यास 20% दिने अनि योजना पार्ने गयो। यस्तो नाङ्गो नाच हेर्नुहोस् त। अस्ति म सिराहा गएँ, हेर्नुहोस् रामरिजन यादवजीले एउटा सिराहाको महोत्सव गर्नुभएको थियो। त्यो यसो गाउँले मान्छेहरूलाई भेटेको, एउटा वडा अध्यक्षले के गर्दै हुन्थ्यो भने मलाई 10 लाख तत्काल चाहियो, भोलि चाहियो, म 5% ब्याज पनि दिन्छु भनेर वडा अध्यक्ष पैसा मागी हिँडेको थिएँ अरे। पैसा दिने मान्छेले होइन तपाईँ वडा अध्यक्ष मान्छेलाई किन चाहियो भनेर सोधेको, होइन प्रदेशमा बजेट पार्नुपर्ने छ, जति बजेट हो त्यसको 10 लाख दियो भने त तुरुन्तै पारिदिँदो रहेछ। 10 लाख भनेको मतलब 1 करोडको बजेट आउँदैछ, त्यसो फेरि भ्याइहालिन्छ नि, कमिसन आइहाल्छ, त्यसरी यो पैसा दिनु पर्यो भनेर ऊ पैसो पैसा खोज्दै हिँडेको ब्याजमा। हेर्नुहोस् देश कहाँ गयो हो। यस्तै कुराको विरुद्धमा डाक्टर गोपीलाल नेपाली लगायत धेरै यहाँनिर रिसर्चरहरू हुनुहुन्छ, जुन टिम छ उहाँहरूले जुन काम गर्दै हुन्छ त्यसमा हामीले होस्टेमा हैँसे गर्छौँ। तर पत्रकारिता क्षेत्र जुन चौथो अङ्ग भनिन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई खबरदारी गर्ने, तपाईँहरूले पनि उहाँहरूलाई साथ दिनुपर्छ। अब कसरी साथ दिनुहुन्छ त्यो तपाईँहरूको कुराहरू हो। अब यहाँ कुरा के आयो भने उहाँले यो कर जुन छ नि 40%, तपाईँले मैले हिजो अस्ति के हेरेँ, एउटा रिसर्च हेरेँ, रिसर्चको एउटा आर्टिकल आएको छ, आउनु त फेरि प्रशासनकै उसमा आएको छ। हेर्नुहोस् त्यसमा के छ भनेदेखि 30% भन्दा बढी माथिल्लो लेभलको मान्छेहरूले नीतिगत करप्सन गरिरहेको छ। हेर्नुहोस् त, त्यही नीति त यहाँ त नीति नै छैन। यहाँ के छ भने नीति अख्तियारले पक्रिन्छ भनेर मन्त्री परिषदबाट निर्णय गराउँछन्। 2 रुपियाँको कुरा पनि अथवा 1 लाखको कुरा पनि मन्त्री परिषदबाट किन निर्णय गराउँछन् त भन्दाखेरि अख्तियारले मन्त्री परिषदमा छुन पाउँदैन भन्ने हुन्छ, त्यो नीतिगत कुराहरू आउँछ भन्ने हुन्छ। अस्ति तपाईँले देखिहाल्नुभयो त्यो ललिता निवास प्रकरणमा दुईटा पूर्व प्रधानमन्त्रीहरूलाई ज्वाइँ जस्तो गएर सोध्यो, कुनै कारवाही भएन, जबकि त्यो पनि सर्वोच्चले आदेश दिएपछि मात्रै लुरुक्क परेर सर्वोच्चको आदेशलाई मानेको जस्तो गरिदिनुको लागि गयो। यस्तो के देख्यो भनेदेखि उहाँले भन्नुभयो महान्यायाधिवक्ताको कार्यालय यो पनि खारेज गर्छौँ, राष्ट्रिय योजना आयोग यो पनि खारेज गर्छौँ, सबै खारेज गर्छौँ भन्दाखेरि त यति खुसी लाग्यो। यो सबै के भने कार्यकर्ता भर्ती गर्ने केन्द्रहरू त्यो मात्रै होइन, सबै ठाउँ खारेज गर्नुपर्छ। यो कार्यकर्ता भर्ती हुने ठाउँहरू धेरै ठाउँ छ, त्यसलाई खारेज गर्नुपर्छ। तर केही कुराहरू यहाँ छ। पुँजीवादभित्र के हुन्छ भने तपाईँले हेर्नुभयो भने कतिपय कुराहरू निजी क्षेत्रलाई दिने त हो, तर नेपाल सबै निजी क्षेत्रलाई मात्रै दियो भने तहस नहस हुन्छ। अहिले दुर्गा प्रसाईले भनिरहनु भएको जस्तै केही ब्याङ्कहरू, केही सहकारीहरूमा चिल्लो चाप्लो अथवा केपी ओलीकै शब्द साबाट लिने हो भने 3 पटक वासिङ मेसिनमा धोएर बोल्ने प्रवृत्तिका मान्छेहरूले फेरि हामीलाई झुक्काउलान्। हाम्रा गरिबका मकै पोलेर बेचेका पैसाहरू फेरि खाएर टाप ठोक्देलान्। त्यस्तोको लागि रोक्नको पनि हामीहरूले कहिलेकाहीँ एउटा केही नीतिहरू बनाउनु पर्ने हुन्छ। एकैचोटि पुँजीवादमा गयो भनेदेखि त्यो काम लाग्दैन। त्यसैले मैले के भन्छु भने नेपाली समाजवाद, मैले एउटा पुस्तक लेखेको छु, तपाईँहरूले त्यो पुस्तक मैले फ्रीमा वितरण गरिरहेको छु। तपाईँले पिएनपी खबरको अफिसमा जानुभयो भने, एभरेस्ट नेपालको अफिसमा जानुभयो भने, भिरकुटीकोमा जानुभयो भने, उहाँहरूले एकताको उसमा जानुभयो भने उहाँले त्यहाँ राख्नुभएको छ, उहाँले जो जान्छ उहाँलाई दिनुहुन्छ। किन मैले नेपाली माटो अनुसारको समाजवाद हुनु पर्यो, यो विदेशीले लाद दिएको कुरा हाम्रोमा लागु हुँदैन। यो अहिले नेपाली माटो अनुसार गोपीलाल सरले पनि गर्न आँट्नु भएको छ। मेरो नेपाली समाजवादको तर्क पनि त्यही हो। त्यसैले एकपल्ट थपडी बजाइदियो सबैले, उहाँहरूलाई धन्यवाद दिउँ। कम्तीमा उहाँहरूले नेपाली माटो अनुसारको काम गर्न खोज्दै हुनुहुन्छ, विदेशीको इच्छा अनुसार काम गर्न खोज्नु भएको छैन। तर एउटा कुरा विचार गर्नुहोस्, अमेरिकी स्वतन्त्र सङ्ग्राम पनि फ्रान्सले सहयोग गर्यो अनि सक्सेस भयो। हेर्नुहोस् है, तपाईँले विचार गर्नुभयो भने नेपालमा भएका आन्दोलनहरू 7 सालको आन्दोलन हुन्, 76 हुन् वैषम्य सबै भारतले सहयोग गरेको, अमेरिकाले सहयोग गरेको, अनि मात्रै उनीहरू सक्सेस भयो भनेर छन्। कतै गोपीलाल नेउपाने सरलाई आफ्नै बलबुतामा गरेको आन्दोलन बिचमा तुहाउने त हुनन् विदेशीहरूले। त्यसैले विदेशीहरूको तुहाउने षड्यन्त्र हुनसक्छ। त्यतिखेर तपाईँहरूको साथ चाहिन्छ, पत्रकारको साथ चाहिन्छ। पत्रकारहरू राष्ट्रवादी भएर अगाडि बढिदिनु पर्यो। पत्रकारहरू यो देशबाट सञ्चालित मिडिया, यो देशबाट सञ्चालित मिडिया जस्तो भएर नगइकन राष्ट्रवादी व्यक्तिहरू, राष्ट्रवादी भावनाहरूलाई, कहिलेकाहीँ डाक्टर सुरेन्द्र केसी सरले भन्नुहुन्छ नि, यो युट्युब नभएको भए, यो साथीहरू युवा साथीहरू नभइदिएको त मेरो भनाइ कहाँ ल्याउँछ त त्यो बाह्र भाइको मिडियाहरूले भनेर कहिलेकाहीँ भन्नुहुन्छ होइन। तर त्यो कुरा के हो भनेदेखि साँच्चीकै सबैले राम्रो कुरा ल्याइदिनुपर्छ। त्यसभित्र पनि राम्रा पत्रकारहरू हुनुहुन्छ। सेल्फ सेन्सरसिप, डनहरूको त्रासले, राजनीतिक पार्टीको हुलको त्रासले अथवा व्यापारी अथवा आफ्नो साउजीको त्रासले न्युजलाई तोडमोड गरेर नहाल्नु होला भन्ने अनुरोध गर्दै धेरै कुराहरू थियो। उहाँहरूले 6वटा सुधारको एजेन्डा जुन ल्याउनु भएको छ त्यसमा त्यो आर्थिक सुधार, राज्यको पुनर्संरचना भन्नुभएको छ। आर्थिक सुधार त धेरै भन्नुभयो, राज्यको पुनर्संरचना कुरा गर्दाखेरि सङ्घीयताको बारेमा अलिकति कुरा उहाँले गर्नुभएकोले सङ्घीयता मैले कहिलेकाहीँ क्लासमा पढाउनु पर्ने हुन्छ। विश्वमा 12-13 तरिकाले हामी सङ्घीयताको प्रकारहरू छ, हाम्रो त्यसमध्ये एउटा प्रकार हाम्रो हो। तर यो सङ्घीयता सिँगै भर्खर 9 वर्ष भयो सङ्घीयता, उमेर हेर्नुहोस् कति वर्षको भयो, 72 सालदेखि अहिले 81 भयो, कति वर्षको भयो त? 9 वर्षको बालकलाई तँ चाहिँ बदमास भइस् भनेर घचडेर निकाल्न मिल्छ? मिल्दैन। बरु त्यो बालकलाई कसरी सच्याउन सकिन्छ भन्नु पर्यो। त्यसको लागि मेरो सूत्र के छ भनेदेखि सङ्घीयता खारिज होइन, सङ्घीयता 3 मोडलमा धेरै भयो, 2 मोडलमा 2 भाग तह मात्रै ल्याउँ, स्थानीय सरकार राखौँ, केन्द्रको सरकार राखौँ र प्रदेशलाई हटाउँ, सेतो हात्ती पालेको जस्तो भयो भन्ने प्रवृत्ति हो। त्यसैले पत्रकार साथीहरूलाई अनुरोध छ अथवा विज्ञ साथीहरूलाई अनुरोध छ, सङ्घीयता खारिज कुरा नगर्नुहोस्। सङ्घीयताको मोडल जुन हाम्रो छ त्यसमा अलिक ओभरलोड भएको, कहिलेकाहीँ के हुन्छ ओभरलोड भएको ट्रकबाट केही सामान निकाल्नुपर्छ अनि बल्ल पिचमा हिँड्न सक्छ। हाम्रो पनि ओभरलोड भएको प्रदेशलाई खारेज गर्नुहोस् भन्ने एङ्गलबाट जानुभयो भने युरोपियन युनियन पनि होइन, हाम्रो देशका पनि केही देश दुई तहकै छ भनेर उनीहरूले पनि त्यसलाई के गर्छ भने एक्सेप्ट गर्छन्। होइन भने त सङ्घीयता खारेज भन्ने बित्तिकै त्यसलाई नेगेटिभ रूपमा लिइन्छ, त्यसप्रति तपाईँहरू सचेत हुनुपर्छ भन्ने कुराहरू आयो। अब उहाँले अर्को भन्नु व्यक्तिगत स्वतन्त्रता त हुनै पर्यो, कति राम्रो कुराहरू उहाँले गर्नुभएको छ। न्याय प्रणालीमा पनि सुधार ल्याउनु पर्यो। न्याय प्रणाली हेर्नुहोस्, आज भर्खर मैले एक ठाउँ बोलेँ, म खोटाङमा 56 सालमा जाँदाखेरि मैले जुन होटलमा खान्थेँ त्यो दिक्तेलमा एकजना बुढा मान्छेले एक भारी बोकेर राखे डोकोमा, अनि यसो हेर्छु कागजै कागज छ, कागज पनि यहाँ बिक्री हुँदो रहेछ भनेर, बा यो कागज के हो भन्दाखेरि यो त मेरो मिसिल हो भन्नुभयो उहाँले। म त दङ्ग परेँ, एक डोको मिसिल, एक डोको मिसिल, जङ्गबहादुर थापा भन्ने मान्छे थियो है। अनि मैले के को मिसिल हो, मुद्दा के फैसला भएको छैन, के भन्छ 50 वर्ष भइसक्यो मेरो मुद्दा फैसला भएको छैन, म त जन्मेकै रहन्छु त्यतिखेर। हेर्नुहोस् त मुद्दा सुरु हुँदाखेरि त 50 वर्ष भइसक्यो, मिसिलका मिसिल, कागजका कागज थपेको छ, तारिकका तारिक भन्छ, यहाँ हेर्दा हेर्दै भन्ने हुन्छ, हेर्न नबिहेको भने त तारिक हुन्छ, कोही कहिलेकाहीँ अग्राधिकारमा राखेको हुन्छ। हेर्नुहोस् है यहाँनिर। अब यसो भइसकेपछि तपाईँले के गर्नु पर्यो भनेदेखि धेरै मुद्दाहरूलाई अग्राधिकारमा राखेर गर्नुपर्छ। यो चाहिँ हामीले के गर्नुपर्छ भने उहाँले भन्नुभयो न्यायाधीशको सङ्ख्या बढाउनुपर्छ। हो, कति गजब कुरा गर्नुभयो। अहिले भर्खर सरकारले एउटा अध्यादेश ल्याएर 7 दिनभित्रमा सरकारी सेवा दिएन भने त्यसलाई चाहिँ वाच गर्ने अथवा त्यसको केही अध्यादेशहरू ठिक छन् सुकुम्बासीलाई दिने, फेरि अध्यादेशकै सबै विरोध नगर्नुहोस् है, म फेरि भन्छु केही अध्यादेशहरूको जनपक्षीय छ त्यसलाई सपोर्ट गर्नुहोस्, तर गिरिबन्धु टी एस्टेट पास गर्ने खालको अध्यादेश चाहिँ हामीलाई चाहिएन। हामीलाई यतिलाई दिएको, यति होल्डिङलाई दिएको जग्गाहरू सस्तो भाडामा दिने प्रक्रियाहरू अथवा बतास कम्पनीले पाएको त्यहाँ तपाईँलाई थाहा छ, राजदरबारभित्रै रेस्टुरेन्ट खोल्न भनेर पाएको त्यो ठेक्कामा पाएको त्यो जग्गाहरू यसरी कौडीको भावमा दिने कुराहरू चाहिँ रोक्नुपर्छ। यस्ता कुराहरूमा तपाईँहरूले बोलिदिनु पर्यो। सिङ्गो अध्यादेशको विरोध गरेर काम छैन, किनभने संविधानले व्यवस्था गरेको छ, संसद नचलेको बेलामा अध्यादेश ल्याउन पाइन्छ। त्यो मैले गरेको, प्रचण्ड पनि त्यसमा साइन गरेको छ, बरु हाम्रो साइन छैन त्यसमा, हेर्नुहोस् है, त्यो विरोध गर्नु भएन भन्ने मेरो कुरा हो। तर यहाँ के छ, गैर न्यायिक हत्याको कुरा उहाँले उठाउनु भएको छैन। म तराईमा बस्ने भएकोले गैर न्यायिक हत्या नेपालमा धेरै भएको घटनाहरू छ, गैर न्यायिक हत्या पनि रोक्नुपर्छ। दिया बन्दुक त बन गिया हवलदार भन्ने एउटा छ कथाहरू त्यस्तो, अथवा बन्दुक के उहाँले भन्नुभयो नि खुकुरी छ भने सबै खुकुरी त हान्दैन, त्यसैले गाँजा उत्पादन गर्न दिनुपर्छ भने कति राम्रो कुरा गर्नुपर्छ। हो, गाँजा उत्पादन गर्न दिनुपर्छ। सरकारले आयोग बनाएर त्यसलाई छलजाम के को आयोग बनाउनुपर्छ? ती आयोगमा बस्ने मान्छे भन्दा त गाँजा उत्पादन गर्ने डाक्टर छ त्योभन्दा बढी त। हाम्रो गाउँको मान्छे जो छन् नि, गाउँको खेती किसानी बुझेको मान्छे, जसले गाउँको गाँजा कसरी खेती गर्नु पर्ने जान्दछन् भने त्यो विज्ञहरूको टोलीमा कोही छैनन् त्यहाँ। त्यसै गर्दा के हो भने म त गाउँको डाक्टर त गाउँले मान्छेहरू हुन्, हामी त यहाँ एउटा विषयको डाक्टर मात्रै हो। गाउँको परिवेश बुझ्ने मान्छे ती गाउँका प्रत्येक नागरिक, प्रत्येक किसान उनीहरूको विषयमा उनीहरू डाक्टर हुन्। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ र उनीहरूलाई सम्मान गरेर उनीहरूको इच्छा के हो त्यसअनुसारको विकासको बजेट ल्याउनुपर्छ। यहाँ चाहिँ म दिने हो, तिमीहरू भिख माग्ने हो भन्ने प्रवृत्तिका नेताहरू छन्। बजेटको सिस्टम छ, त्यसलाई खारिज गर्न जुन किसिमले गोपीलाल सरले ल्याउनु भएको छ त्यो धेरै राम्रो छ। त्यसैले गर्दा हामीले धेरै सुधारहरू गर्नुपर्ने अवस्थाहरू छ। उहाँले भन्नुभएका केही खबरदारीहरू पनि छ। उहाँले के अरे 18 प्रकारको विशेषताहरू हाम्रो दुश्मन हुन् भनेर घोषणा गर्नुभएको छ। त्यसमा त धेरै उहाँले भनिसक्नुभयो। नेताको तलुवा चाट्ने पनि भन्नुभयो, शब्द ल्याउनु भयो, कति मिठो छ, तलुवा चाट्ने, हुल तन्त्र लिएर अगाडि हिँड्ने। तपाईँले हेर्नुभयो भने के देखिन्छ भने भ्रष्टाचारी तन्त्र छ। अघि मैले भनिसकेँ, कर्मचारीहरूले के गर्छन् भनेदेखि कति पैसा भने कमिसन आउँदैन भनेदेखि हजुर यो काममा त अख्तियार लाग्छ, बरु बजेट फ्रिज होस्। तर कमिसन अरबमा आउने भयो भने, करोडमा आउने भयो भने त्यो अख्तियार बिर्सिन्छन्। अख्तियारलाई पनि थाहा। मलाई एकजना तपाईँलाई बताइदिन्छु, मलाई बेलुका नगरपालिका एकजना मेयर हुन्थ्यो पहिले, मेरो मित्र साथी भएको उहाँले भन्नुहुन्थ्यो कि उहाँले के भने मेरो नगरपालिकामा जुन किसिमको कार्यक्रम गरेको छ त्यस्तै अरू नगरपालिकामा गरेको छ, अरूमा बेरुजु भएन, मेरोमा चाहिँ बेरुजु भयो। के हो भन्दाखेरि एकाउन्टेन्ट साहबले उहाँलाई भन्नुभयो अरे, तपाईँलाई मैले पहिले भनेकै थिएँ अलिकति कमिसन त माथिबाट आउने चेक गरेर राखिदिनुपर्छ नि पैसा, तपाईँ चाहिँ अब एकदम उदार हुनुभयो, बालेन र हर्क साम्पाङ जस्तै हुनुभयो, जसले गर्दा हेर्नुहोस् कुन दिन बालेन र हर्क साम्पाङ पनि त्यस्तै अख्तियारको फन्दामा पार्दै गरी उनीहरूले बेरुजु ल्याउने गरी के के घटना हुन्छ त्यो पनि गर्छन्। तर यहाँ के छ भनेदेखि जसले चेक गर्न जाने हो उसको लागि भाग छुट्याउनु पर्छ। जसले जसले भाग छुट्यायो त्यसको तपाईँको बेरुजी छैन, जसको जसले भाग छुट्याएनन् ती सबैको पेट्रोलको के अरे तपाईँले ट्रली बसको पेट्रोल चोरेर भनेर भए पनि के अरे उद्धा लगाइदिन्छन्। ट्रली बसको पेट्रोल चोरेको भने हुन्छ कहिले ट्रली बसको पेट्रोल, तर त्यस्तो भनेर पनि बेरुजु लेखिदिने गर्छन्। यी कुरा हामीले बुझ्नुपर्छ। त्यसको विरुद्ध उहाँले जुन किसिमको भ्रष्टाचार छ त्यसलाई हटाउने कुरा गर्नु त्यो दुश्मन हो। भिडतन्त्र पनि दुश्मन हो उहाँले भन्नुभएको छ, ठगी पनि भनिहाल्नु भएको छ। अब उहाँले भनेको अर्को हामीलाई के छ भनेदेखि यो सहरमा हेर्नुहोस् है, सहरकासँग अधिकार त छ, तपाईँलाई थाहा छ गाउँ अहिले बाँझो छ, गाउँमा खेती किसानी गर्ने बाँदर आतङ्क छ। म त खोटाङ गएर आएको हेर्नु, एक महिना बसेर आएको, आतङ्क छ। खेती गरेको कुराहरूमा सबै जग्गा घाली छ, घरहरूमा भोटे ताल्चा लागेको छ, मान्छेहरू सहर पसेका छन्। पहिले पहिले मानिसहरू अवसरको लागि सहर पसे, अहिले बाटो मानिस खोज्दै घर खोज्दै गाउँ गाउँ बाटो चाहिँ पुगेको छ, तर त्यहाँ मानिसको अभाव छ। त्यसैले हाम्रो नेपाली दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि यहाँ ल्याएर गाउँघरमै पर्यटनमुखी उत्पादन गर्नलाई, यहाँ पर्यटनमुखी उत्पादन छुटेको छ, किनभने चाइनिज उत्पादन र भारतीय उत्पादनले हामी यति पेलिएका छौँ कि हामीले पर्यटनमुखी उत्पादन गर्न बाध्य छौँ। त्यसैले हामीले पर्यटनमुखी उत्पादनमा बढी फोकस गरेर ध्यान दिनुपर्छ भन्ने कुराहरू हामीले ध्यान दिनुपर्छ भन्ने कुरा हो। अब ब्याङ्कको कुरा उहाँले भन्नुभयो, जग्गा राखेर दिने कुरा, यो त यति पीडा छ। ब्याङ्कको कहानी पनि आफ्नै किसिमको छ ब्याङ्क। तर तपाईँले यसो के हुन्छ भने हामी थ्री पिलर भन्नु भने वान पिलरको कुरा गर्नु एकदम बेस्ट कुरा गर्नुभएको छ, त्यसअनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने छ। 15-15 दिनमा तलब दिने कुरा कति गजबको छ। यहाँ त के छ भने हाटा हाटा 10-4 भन्ने कुरा उहाँले गर्नुभएको छ। अमेरिकामा पनि इयर के तपाईँले के युरोपियन कन्ट्रीहरूमा विदेश धेरै देशहरूमा घन्टाको आधारमा तलब दिने चलनहरू छ, त्यो लागू गर्नुपर्छ भन्ने कति राम्रो कुराहरू छ। अब यो सबै कुरा हामी छोडौँ, तर जल जमिन र जङ्गल हेर्नुहोस् है, जल जमिन र जङ्गलमा स्थानीय मान्छेको अधिकार हुनैपर्छ। त्यहाँ केपी बाले भनेको अधिकार, शेरबहादुर देउवाले भनेको अधिकार अनुसार होइन, त्यहाँकै गाउँको जो अर्ग्यानिक मानिस जो बस दुःख गरेर बसिरहेछन् त्यो तिनवटामा अधिकार उनीहरूको भयो भने धेरै समस्याहरू समाधान हुन सक्छ। त्यसैले निःशुल्क माटो दिउँ भन्नुभएको छ, फ्री सोइलको कुरा गर्नुभएको छ। फ्री सोइलको अभियानमा हामी अगाडि बढौँ भन्दै अन्तिममा मलाई तपाईँहरूलाई यो कुराहरू राख्न अवसर दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै मैले पनि एउटा विवेकीकरण अभियान भनेर चलाएको छु, जुन विवेकीकरण अभियानको बारेमा 15 कुरा विवेकीकरण अभियान पुरा भनेर मैले नेपाली समाजवादमा राखेको छु। मौका मिल्यो भने तपाईहरुले पढेर त्यस्तै आन्दोलन, किन सामाजिक आन्दोलनहरू गरेर अगाडि बढ्नुपर्छ, तर त्यो राष्ट्रवादी हुनुपर्छ। राष्ट्रवादी हुने कुरामा कम्प्रोमाइज नगर्नु होला। अरू वैदेशिक दलालहरूबाट सञ्चालित विभिन्न निकायहरू, विभिन्न राजनैतिक पार्टीबाट होसियार हुनुहोला भन्दै म उहाँहरूको उन्नति प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।